इलेक्ट्रोटेक चाहिँ नि 2026 को चाहिँ नि उद्घाटन सत्रको उपलक्ष्यमा यहाँहरू सबैलाई उद्यमी व्यवसायीहरू, यो विद्युतीय व्यवसायसँग सम्बन्धित उद्यमी व्यवसायीहरूलाई बधाई तथा चाहिँ यो फिन इलेक्ट्रोटेकको चाहिँ नि सफलताको शुभकामना गर्छु। त्यस्तै महासङ्घलाई बोलाएर यहाँले चाहिँ नि जुन अतिथिको रूपमा हामीलाई बोल्ने मौका दिनुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। अब लामो समयदेखि यो प्रदर्शनी जुन यो 12औं संस्करणमा आइपुग्दाखेरि चाहिँ नि यो प्रदर्शनीले व्यवसायी, उत्पादक, प्रविधि र उपभोक्तालाई एउटै मञ्चमा ल्याएर नेपालमा आधुनिक प्रविधि, गुणस्तरीय विद्युत सामग्री र ऊर्जा दक्षता प्रवर्धनमा विशिष्ट योगदान पुर्याएको छ। त्यसको लागि पनि यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज विश्व प्रविधि, डिजिटलीकरण र स्वच्छ ऊर्जाद्वारा सञ्चालित छ। नेपाल पनि लोड सेडिङको इतिहासलाई चिर्दै आज हालका वर्षहरूमा धेरै महिना विद्युत बढी उत्पादन गर्ने र निर्यात गर्ने सुखद अवस्थामा पुगेको छ। यो ऐतिहासिक रूपान्तरणमा निजी क्षेत्रको अहम भूमिका रहेको छ। हाम्रा उद्यमी र लगानीकर्ताहरूले देशको ऊर्जा भविष्यमा आफ्नो पुँजी र विश्वास लगानी गरेका छन्। उत्पादन, कृषि, पर्यटन र सूचना प्रविधिसहित यस समग्र अर्थतन्त्रको औद्योगिकरण र प्रतिस्पर्धात्मकताको लागि भरपर्दो र गुणस्तरीय विद्युत अब अपरिहार्य रूपमा अपरिहार्य आधार बनिसकेको छ। हालमै सार्वजनिक भएको राष्ट्रिय बजेटले नीतिगत सुधारका सकारात्मक घोषणा अघि सारेका छन्। विशेष गरी प्रशासनिक छरितोपन ल्याउनको लागि चालिएका कदमहरू स्वागतयोग्य छन्। यसै सन्दर्भमा 31वटा निकाय खारेज गर्ने, 6वटा निकायलाई चाहिँ मर्जर गर्ने, 6वटा निकाय हस्तान्तरण गर्ने, 18वटा निकायलाई चाहिँ पुनर्संरचना गर्ने जुन कार्य गर्नुभएको छ, त्यसले गर्दाखेरि निश्चय पनि प्रशासनिक छिटो छरितोपन आउने चाहिँ विश्वास हामीले लिएका छौँ। लगानी प्रवर्धन, आर्थिक सुधार र सहज सेवा प्रवाहका लागि उपयुक्त नीतिगत तथा कानुनी प्रबन्ध मिलाउन बलियो सङ्केत देखिएको छ। यसअघि नै घोषणा गरिएका 15वटा कानुनहरू तुरन्त खारेज गर्ने र परिमार्जन गर्ने र केही नेपाल ऐन संशोधन विधेयक चाहिँ संसदमा प्रस्तुत गर्ने जुन सरकारले प्रतिबद्धता जनाएको छ, निश्चय पनि यसले निजी क्षेत्रको मनोबल बल्ने हामीले विश्वास लिएका छौँ। बजेटमा भन्सारका 11 दरलाई घटाएर 7मा चाहिँ नि कायम गर्ने, कच्चा पदार्थको भन्सार दर र अन्तःशुल्कको सूची घटाउनुको सकारात्मक छ। तर माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, भन्सार दर घटाइएका अधिकांश कच्चा पदार्थ मुख्य कच्चा पदार्थ नभई सहायक कच्चा पदार्थ भएको हुँदा उद्योगको उत्पादन लागतमा तात्विक भिन्नता नहुने कि भनेर उद्यमीहरूले गुनासो गरेको कुरा मन्त्रीज्यूलाई म ध्यान आकृष्ट गर्न चाहन्छु। यसै गरी अन्तःशुल्कको सूची मात्र घटेको तर करको भार चाहिँ अन्य करमा चाहिँ समेटिएको भन्ने कुरा अलिक गुनासो आएको छ। यसमा डिटेलली हामी वर्कआउट गर्दैछौँ। अब अलिकति यस क्षेत्रको मैले अलि लामो छोटो गरिदिनु भनेर भन्नुभएको छ, त्यस कारणले मैले बजेटकै विषयमा यस क्षेत्रमा चाहिँ नि गरेको चाहिँ नि केही पहलहरूको कुरा राख्छु म। विद्युत खरिद सम्झौता पिपिए र विद्युत व्यापारमा निजी क्षेत्रको सहभागिताले प्राथमिकता जुन दिएको छ त्यो चाहिँ निश्चय स्वागतयोग्य छ। नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने कुराहरू, टेक ओभर पे विधिमा नयाँ पिपिए गर्ने कुरा, 10 मेगावाटसम्मभन्दा कम क्षमताका आयोजनाको तत्काल पिपिए गर्ने कुरा, त्यो निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न पाउने व्यवस्था चाहिँ नि यसले चाहिँ नि ऊर्जा क्षेत्रमा चाहिँ निश्चय पनि दूरगामी प्रभाव पार्ने र चाहिँ नि लगानी चाहिँ प्रवर्धन हुने चाहिँ हामीले विश्वास लिएका छौँ। तर घोषणा गरिएका सुधारहरू कागजमा त सीमित नभई प्रभावकारी र निरन्तर कार्यान्वयन हुनुपर्छ। दीर्घकालीन लगानी आकर्षित गर्न नीतिगत स्थायित्व र नियमकीय स्पष्टता आवश्यक छ। निजी क्षेत्रले कुनै विशेष सुविधा खोजेको होइन। हामीले केवल पूर्वानुमान गर्न सकिने नीतिगत वातावरण, पारदर्शी नियम, समयमा निर्णय चाहेका हौँ। जलविद्युत, सौर्य र विद्युतीय सवारीको प्रचुर सम्भावनालाई साकार पार्न सरकार निजी क्षेत्रबीच अझ बलियो सहकार्य आवश्यक छ। नेपालको आर्थिक भविष्य प्रविधि र ऊर्जाको कुशल उपयोगमा निर्भर गर्छ। नेपाल उद्योग वाणिज्य महासङ्घ सरकार, विकास साझेदार र फिन जस्ता क्षेत्रगत संस्थाहरूसँग मिलेर थप प्रतिस्पर्धी र लगानी मैत्री वातावरण निर्माण गर्न सदैव प्रतिबद्ध छ। अन्तमा यो उत्कृष्ट मेला आयोजना गर्नुभएकोमा आयोजक परिवार, प्रदर्शक र साझेदार सम्पूर्ण सङ्घ संस्थाहरूलाई हार्दिक बधाई र शुभकामना दिँदै चाहिँ व्यावसायिक सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
पङ्कज अग्रवालज्यूलाई छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। माननीय अर्थमन्त्रीज्यूको समय धेरै नै।
नेपाल विद्युतीय व्यवसायी महासङ्घका अध्यक्ष दिलीप अग्रवालज्यू, प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू, विशिष्ट अतिथि माननीय सभासद एवं ऊर्जाविद इन्जिनियर श्रीराम न्यौपानेज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, नेपाल विद्युतीय व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं पदाधिकारीज्यूहरू, उद्यमी व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, आज फिन इलेक्ट्रोटेक एक्सपो 2026 को उद्घाटन समारोहमा उपस्थित हुन पाउँदा म अत्यन्त गौरवान्वित र हर्षित छु। सर्वप्रथम यस महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रदर्शनीको सफल आयोजना गर्ने Federation of Electrical Entrepreneurs of नेपाललाई नेपाल चेम्बर अफ कमर्सको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। नेपालको ऊर्जा एवं विद्युतीय क्षेत्र, इलेक्ट्रोनिक्स, सूचना प्रविधि, सञ्चार तथा वैकल्पिक ऊर्जा क्षेत्रको विकासलाई नयाँ उचाइमा पुर्याउने उद्देश्यका साथ आयोजना गरिएको फिन इलेक्ट्रोटेक 2026 केवल एउटा प्रदर्शनी मात्र नभई नेपालको औद्योगिक रूपान्तरण, व्यावसायिक गतिविधिको विस्तार, प्रविधि मैत्री विकास र हरित अर्थतन्त्र निर्माणको अभियान हो। फिनद्वारा आयोजित यो प्रदर्शनी नेपालमा विद्युत तथा इलेक्ट्रोनिक क्षेत्रका उद्यमी, व्यवसायी, उत्पादक, आयातकर्ता, निर्यातकर्ता, प्राविधिक विशेषज्ञ, नीति निर्माता र उपभोक्तालाई एउटै साझा मञ्चमा एकत्रित गरी ऊर्जा तथा विद्युतीय क्षेत्रमा विकसित नवीनतम प्रविधि, उत्पादन तथा सेवाहरूबारे आवश्यक जानकारीको आदान प्रदान हुनेछ भन्ने विश्वास लिएको छु। साथै प्रदर्शनीको आयोजनाले सहभागी हुनुभएका सबै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय उद्यमी, व्यवसायी एवं उत्पादनकर्ता बीच व्यावसायिक सहकार्य, नेटवर्क विस्तार तथा प्रविधि आदान प्रदानको महत्त्वपूर्ण अवसर सिर्जना हुने अपेक्षा गरिएको छ। हालै माननीय अर्थमन्त्रीज्यूबाट प्रस्तुत आर्थिक वर्ष 83-84 ले निजी क्षेत्रको मनोबल बढाउने, लामो समयदेखिको शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने एवं मुलुकको अर्थतन्त्रलाई नयाँ आयाम दिँदै आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने सुरुवात बिन्दुको रूपमा प्रस्तुत गरिएको छ। महत्वाकांक्षा र क्षमता बीच दूरी घटाउन सके बजेटको लक्ष्य 7% आर्थिक वृद्धि दर प्राप्त गर्न सहायता पुग्नेछ भन्ने कुरा म माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। तर के छ, अब दुई तिनवटा कुरामा व्यावसायिक समस्याहरू राख्न चाहन्छु। सरकारले 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोगमा मूल्य अभिवृद्धि कर लगाउने प्रस्तावलाई पुनरावलोकन गर्न अनुरोध गर्दछौँ। हरित ऊर्जा र स्वच्छ विकासको लक्ष्य हासिल गर्न विद्युत खपतलाई प्रोत्साहन गर्नुपर्ने अवस्थामा यस्तो करनीतिले अपेक्षित परिणाम नदिन सक्ने सम्भावना रहन जान्छ। माननीय अर्थमन्त्रीज्यू, आज हाम्रो नेपालको विद्युत कन्जम्सन 465 युनिट प्रति व्यक्ति किलोवाट आवरमा छ भने भारतमा 1500 छ र चीनमा 7100 छ। यति ठुलो ग्याप हुँदाहुँदै आज हाम्रो आफ्नै उत्पादन यो हरित ऊर्जा, यसको स्वच्छ विकासको लागि विद्युत खपतलाई प्रोत्साहन गर्ने खालको नीति मात्र अघि बढाउन आवश्यक देखिन्छ। अर्को दोस्रो समस्या भनेको विगतमा लागू गरिएको यो एमआरपी व्यवसायिक व्यवस्थाले व्यावसायिक क्षेत्रमा असहजता उत्पन्न भएको छ। आयातमाथि नै निर्भर रहेको अर्थतन्त्रमा भन्सार बिन्दुमा एमआरपी राख्नुले धेरै नै व्यवहारिक कठिनाइहरू रहेको छ। हाम्रो सानो मुलुक अर्थतन्त्र, सानो अर्थतन्त्र, आयातित क्वान्टिटी पनि धेरै सानो हुनाले विदेशी निकासीकर्ताहरूले त्यहाँ त्यो लेबलिङ गर्न मान्दैनन् माननीय अर्थमन्त्रीज्यू। साथै हाम्रो एक एक कन्टेनरमा यति धेरै भेराइटीहरू आउने हुनाले त्यहाँबाट त्यो लेबलिङ गराउने सम्भावना पनि छैन र हाम्रो भन्सार बिन्दुहरूमा अहिलेसम्म त्यस्तो पूर्वाधारको पनि विकास भएको छैन, जसले गर्दाखेरि हामी त्यहाँ एमआरपीको लेबल र स्टिकर टाँस्न सकौँ। साथै त्यो एमआरपी लेबलिङ गर्ने काम भन्सार बिन्दुमा गर्नु पर्ने यति महँगो हुन जान्छ, त्यसको प्रत्यक्ष असर उपभोक्तालाई पर्छ। त्यसर्थ बजार मूल्यको स्वतन्त्रताको लागि प्रतिस्पर्धा प्रवर्धन एवं बजार संरक्षणका नीतिहरू ल्याइनु पर्दछ। खुला बजार अर्थतन्त्रको नीति अनुसार र अन्तर्राष्ट्रिय अभ्यासहरूलाई मनन गरेर व्यावसायिक सहजीकरणको लागि उपभोक्ता संरक्षण ऐनमा आवश्यक परिमार्जन गर्न अनुरोध गर्दछु। अन्तमा यस भव्य प्रदर्शनीको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु।
दिन चाहन्छु।
धन्यवाद।
मूलत तीनवटा कुराहरूको सेरोफेरोमा बजेट आएको छ। अर्थतन्त्रलाई पुनः चलायमान बनाउन, गतिशील बनाउनको लागि बिग ब्याङ रिफर्म्सहरू घोषणा गरिएका छौँ। दर्जनौँ ऐनहरूको सुधार, उधारो असुली ऐनको प्रसङ्ग आइसकेका छ लगायत। त्यति मात्र होइन, धेरै नै लामो समयदेखि राजनीतिक आँट र विवेक उपयुक्त ढङ्गले प्रयोग गर्न नसक्दाखेरि हुन नसकेका सुधारहरूलाई हामीले अगाडि बढाउने निर्णय गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीका सभापतिज्यूसँग छलफल गरेर पार्टीको बाचापत्रमा उल्लेख भएका दर्जनौँ ऐन, नियमावली, कार्यविधिहरू सुधार्ने गरेर हामी अगाडि जाँदैछौँ। त्यसले निजी क्षेत्रको आत्मविश्वासलाई पुनर्स्थापित गर्ने, अब देशमा केही हुँदैछ है भन्ने एउटा सन्देश जाओस् भनेर हामीले त्यो बिग ब्याङ रिफर्म्सहरू घोषणा गरेका छौँ। सायद 48 सालपछि एकैपटक त्यति ठुलो महत्त्वाकांक्षा राखेर अर्थतन्त्रमा सुधारहरू घोषणा गरिएको यो पहिलो पटक हो जस्तो मलाई लाग्दछ। दोस्रो, हामीले पूर्वाधारमा बिग पुस भनेर भनेका छौँ। सडक पूर्वाधारमा लामो समयदेखि थाँती राखिएका तर कार्यान्वयन हुन नसकिरहेका अधकल्चा कार्यक्रमहरू, नेपाली जनताको रकम फसिसकेका आयोजनाहरूलाई टुङ्ग्याउने भनेर अगाडि बढेका छौँ। त्यसैले थालिएका आयोजनाहरूलाई 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र हुलाकीदेखि मध्य पहाडीदेखि लिएर सहरी, सघन सहरी विकास अन्तर्गत धेरै ठाउँमा तपाईँहरूले देशैभरि जाँदाखेरि देख्नुहुन्छ 2 लाख 5 लाख विनियोजन गरेर अधकल्चो अपुरा आयोजनाहरू हुन्छन्। त्यसमा जोसुकैले सुरु गरे भए पनि त्यो नेपाली जनताको रकम त्यहाँ फसेको छ, त्यसलाई टुङ्ग्याउनुपर्छ। राजनीतिक श्रेयको होडबाजीमा हामी लाग्नुहुन्न भनेर बडो उदारतापूर्वक यसपटक भौतिक पूर्वाधार मन्त्री हामीहरू बसेर त्यसलाई टुङ्ग्याउने 3 वर्षको यो मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्ककै खाकामा 10-12 खर्ब नै खर्च गर्ने गरेर चाहिँ हामीले रकम विनियोजन गरेर त्यो योजनाका साथ अगाडि बढेका छौँ। ऊर्जा मन्त्रालयका तर्फबाट पनि रुग्ण रहेका ट्रान्समिसन लाइनहरू एकै वर्षमा सकिन्छ भने सकौँ भनेर 11, 12, 13वटा ट्रान्समिसन लाइनको लागि यसै वर्ष सकिनेलाई पनि हामीले 7-8 अर्ब विनियोजन गरेर गएका छौँ। समग्र मन्त्रालयको बजेट पनि 85 अर्ब चाहिँ हामीले पुर्याएका छौँ। त्यसैले इन्फ्रास्ट्रक्चरमा एनर्जी ग्रिड कनेक्टिभिटीदेखि लिएर रोड कनेक्टिभिटीदेखि लिएर अर्बनाइजेसनका कुराहरूमा, पोर्ट्स, यो सबैमा एयरपोर्टहरूको कुराहरू, सञ्चालन बनिसकेका एयरपोर्टहरूलाई सञ्चालन कसरी गर्ने, यी सबैमा चाहिँ बिग पुस भनेको चाहिँ त्यो कोअर्डिनेटेड ढङ्गले हामीले त्यता चाहिँ कदम चालेका छौँ। ठुलो महत्त्वाकांक्षा राखेर हामीले काम अगाडि बढाएका छौँ। तेस्रो चाहिँ सुशासन नै हो। यो सरकार सुशासनको लागि आएको हो। कुशासनबाट आजित नेपाली नागरिक, उद्यमी व्यवसायहरूले यसपालिको जुन फागुनको निर्वाचनमा जुन मत दिनुभयो, त्यो मतादेश, त्यो जनादेशलाई चाहिँ हामीले सुशासनमा बिग हिट नै गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। त्यसैले डिजिटलाइजेसनको माध्यमबाट माइक्रो डेलिभरी र यो नीतिगत कब्जा, संस्थाहरूको कब्जा, मेरिटोक्रासीलाई जसरी पन्छाइएको थियो त्यसलाई सम्बोधन गर्नको लागि सुशासनको एजेन्डा म्याक्रो पनि माइक्रो पनि हामीले चाहिँ ठुला कदमहरू चालेर अगाडि बढेका छौँ। र यो सँगसँगै आम नागरिकमा पनि यो सेवा विस्तार, उहाँहरूले पाइआएको यो लोक कल्याणकारी राज्य अन्तर्गतका जुन राज्यले गर्ने लगानी छ, पुनर्वितरणका कुराहरू, सामाजिक बिमाका कुराहरूमा पनि हामी हदैसम्मको उदार र लचिलो छ। अहिले मध्यम वर्गको एक्सप्यान्सन, मिडल क्लासको एक्सप्यान्सन, मिडल क्लासको सेक्युरिटीमा अलि बढी हामीले एम्फसाइज गरेकै हो। यहाँ गरिबको नाममा धेरै गीत गाइने तर गरिबलाई साँच्चीकै त्यो नगद हस्तान्तरणभन्दा अन्य कुराहरूमा ध्यान नदिइएको विगत 30 वर्षको अनुभवलाई पनि हामीले चिर्न खोजेका हौँ। गरिबहरूलाई क्यास बाँड्दैमा गरिबीबाट माथि आउने होइन, गरिबीहरूलाई गरिबी उन्मूलन गर्नको लागि र उनीहरूलाई पनि मिडल क्लासमा ल्याउनको लागि डिसेन्ट जब्स चाहिन्छ। डिसेन्ट जब्सको लागि प्राइभेट सेक्टर चलायमान नभइकन यो सम्भव छैन भनेर त्यो एउटा दह्रो सैद्धान्तिक जगमा चाहिँ हामीले यो मुलुकको अर्थ राजनीतिक कोर्सलाई नै फेर्न खोजेका हौँ। त्यसैले धेरैलाई यो अन्यल पनि भएको छ। अलि वाम पृष्ठभूमिका साथीहरूलाई चाहिँ यो गीत चाहिँ गरिबको गाउने तर काम चाहिँ क्रोनी क्यापिटलिस्टको गर्ने जुन विकृत राजनीतिक मोडलले गाँजेको थियो त्यसलाई हामीले चकनाचुर पार्न खोजेकै हो। त्यसैले यो नयाँ अलिकति भाषा नयाँ, सन्देश नयाँ भयो भनेर अलमलमा पर्नुभएका छ। पुराना आफ्नै पालामा केही गर्न नसकेकाहरूले चाहिँ अहिले अलिकति आलोचना गर्दै हिँड्नुभएको हामीले देखेका छौँ। तर हामीले बाचापत्रमा जे जे लेखेका थियौँ र त्यसलाई जनताबाट अनुमोदित गराएर अहिले सरकारमा आएका छौँ, त्यो नै वफादारीपूर्ण कार्यान्वयनको रूपमा अगाडि लगिरहेका छौँ। यति मैले यहाँहरूलाई आश्वस्त पारेँ। अर्थतन्त्रमा बिग ब्याङ रिफर्म्स, मिडल क्लासको एक्सपेन्सन, ट्याक्स कट्सहरू कसैले कल्पना गर्नुभएको थियो? 10 लाखसम्म आयकर छुट, 39% को त्यो त्यस्तो खराब सन्देश लगानीकर्ताहरूको लागि, कोही पनि विदेशी लगानीकर्ताहरू आकर्षित नहुने जस्तो माहौललाई स्वाट्टै 10 पर्सेन्टेज पोइन्टले घटाएर त्यो भ्वाङ जुन परेको छ इन्कम ट्याक्सेसनमा, कन्जम्सनबाट चाहिँ थोपा थोपा कहीँ 50 पैसा, कहीँ 1 रुपियाँ, कहीँ 2 रुपियाँ गरेर ब्रड बेस्ड कन्जम्सनबाट आंशिक क्षतिपूर्ति गर्ने गरेर हामी अगाडि बढेका हौँ। त्यो सैद्धान्तिक धरातल त्यो हो। यसमा आम नेपाली जनताले साथ दिनुहुनेछ र बुझेका साथीहरूले चाहिँ झन साथ दिनुहुनेछ भन्ने अपेक्षा हामीलाई छ। 10 लाखसम्म 1% कर तिरे पुग्ने गरेर जुन हामीले कन्जम्सन बढोस्, अर्थतन्त्रलाई चलायमान बनाउन सकियोस् र डोमेस्टिक प्रडक्सनलाई पनि हामीले प्रमोट गर्न सकियोस्। नचाहिँदो रेभेन्यूको लागि मात्र उठाइराखिएको एक्साइजहरूलाई हामीले खारेज गरेका छौँ र जुन जुन ठाउँमा सिएनआई एफएनसिसिआईले नै भनेका वस्तुहरूमा, पेन्ट्समा होला, प्लाइवुडमा होला, जुत्तामा होला, खाद्य पदार्थ होला, प्रोसेसिङ इन्डस्ट्रीहरूमा होला, हामीलाई संरक्षण गरिदिनुहोस् केही समयको लागि भनेकालाई त्यसलाई हामीले डोमेस्टिक प्रडक्सन प्रमोसन फी भनेर आन्तरिक संरक्षण गरेर भन्सार दरमा एडजस्टमेन्टहरू गरेका छौँ। तर सीमा सन्धिहरूका सीमाहरू पनि हुन्छन्, साफ्टा छ, डब्लुटिओ छ, त्यसमा रहिकन अलिकति बोल्ड दुस्साहसी नै किन नठहरियौँ, त्यो बोल्ड निर्णयहरू हामीले गरेका छौँ। यसो हुँदा पनि साथीहरूले चाहिँ एउटा टोटालिटीमा यो बजेटको असेस गर्न अझै सकिराख्नु भएको छैन भन्ने मेरो ठम्ब्याइ छ र यस्तै फोरमहरूबाट पनि मैले धेरै कुराहरू क्ल्यारिफाई गर्नुपर्ने हुनेछ। देशैभरिका दलित बालबालिकाहरूको लागि पोषण आहारको लागि हामीले 1000 रुपियाँको जुन घोषणा गरेका छौँ त्यसको लागत 3-4 अर्ब लाग्छ। त्यसमा 5000 रुपियाँ 10,000 रुपियाँ खर्च गरिरहेकोले अर्को 90 रुपियाँ 100 रुपियाँ थपिदिँदा आकाश खस्दैन। त्यसले यो समन्यायिक वितरणमा काम गर्छ र यता 10 लाखसम्मको छुट छ, टप मार्जिनल ट्याक्सहरू छुटाएका छौँ, घटाएका छौँ र आफ्नो चिल्ड्रेनको एजुकेसनको लागि 25,000सम्म करकट्टी गर्न पाइने व्यवस्था पनि छ। त्यसैले पाएको जति लिइहालौँ, चुप लागौँ, अलिकति कहीँ 2 रुपियाँ 5 रुपियाँ तिर्न पऱ्यो भने चाहिँ ठुलो रडाको मचाउने त्यो चाहिँ सही हुँदैन, त्यो ग्राह्य पनि छैन। यसमा सन्तुलित ढङ्गले यहाँहरूले अगाडि गइदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्राइभेट सेक्टरलाई यहाँहरूले समग्रमा welcome गर्नुभएको छ, यहाँहरूले दिनुभएको धन्यवादको लागि म धन्यवाद पनि दिन चाहन्छु, तर भ्रामक रूपमा कुराहरू प्रचार नगरिदिनु होला, मेरो विनम्र अनुरोध छ। बिजुलीमा भ्याट अन्तिम उपभोक्तामा केही पनि असर नपर्ने गरेर यति ठुलो खरबौँ लगानी भएको क्षेत्रलाई आँट गरेर पहिलोपटक फर्मल ट्याक्स नेटमा हामीले ल्याएका छौँ। यो दीर्घकालीन देशको हितमा छ, तर मूल्यभार बढ्ने भयो भनेर त्यस्तो अनर्गल कुप्रचारहरू नगरिदिनु होला। हामीले दुईटा एभिन्यू एक्सप्लोर गरिरहेका छौँ कि त्यो 50 युनिटलाई अहिले जसरी हामीले मिडल इस्टको क्राइसिस हुँदाखेरि पूर्वाधार करलाई 10 रुपियाँबाट 5 रुपियाँमा झार्यौँ, भन्सार दरलाई आधा गऱ्यौँ, यस्तो विकल्पहरू सरकारसँग जहिले पनि रहिरहन्छ। मूल कुरा पद्धति बसाउने, थिति बसाउने, यत्रो ठुलो सेक्टरलाई हामीले फर्मलाइज गर्नको लागि भ्याटमा लिएर आएका हौँ। अघिल्ला सरकारहरूले आँट गरेका थिएनन्, हामीले यो बोल्ड रिफर्म गरेका छौँ, तर त्यो गरे बापत आम उपभोक्तामा भार नपरोस् भनेर युनिटहरू बढाएर हामीले त्यो सम्बोधन गर्न सक्छौँ। उस्तै पऱ्यो भने समरमा अहिले बिजुलीहरू चाहिँ छेलोखेलो भएको हुनाले मूल्य समायोजन गरेर पनि अन्तिम उपभोक्तामा चाहिँ त्यो भ्याटको भार नपर्ने गरेर हामी अगाडि जान्छौँ भनेर भनिसकेका छौँ। तर यसो भन्दै गर्दा पनि 100मा 5% पनि पर्दैन, 50 युनिट फ्री भएको हुनाले इफेक्टिभ रेट 3% 4% भन्दा त्यो माथि जाँदैन। त्यो रकमले 85 अर्ब हामीले जुन खर्च गर्दैछौँ ट्रान्सफर्मरको लागि, ट्रान्समिसन लाइनहरूको लागि, यत्रो पूर्वाधारमा लगानी गर्नुपर्नेछ। फेरि नेपाली जनताले ऋण नलिनुहोस् पनि भन्नुहुन्छ, भनेपछि 100मा 3 रुपियाँ 4 रुपियाँ कन्ट्रिब्युट गरेर आफ्नै देशको सम्पत्तिमा स्वच्छ ऊर्जामा लगानी गर्नलाई धेरै ठुलो आपत्ति हुँदैन। सम्मान्य प्रधानमन्त्रीज्यूले संसदमा पनि भनिसक्यो, यो ठुलो चाहिँ रकम पनि होइन र तर योबाट हामीले विशाल लगानी गर्नलाई एउटा सहजीकरण हुन्छ भनेर ती कुराहरू पनि राख्नु भएको छ। तर मैले आज यो फोरममा यो भ्याटको कुरा तपाईँहरूले नउठाउँदा पनि हुन्छ भनेर म किन भन्छु भने प्राइभेट सेक्टर अथवा एनर्जी प्रड्युसर्सहरूले क्रेडिट, इनपुट इन्डस्ट्रीहरूले इनपुट क्रेडिट पाइ नै हाल्छ, अन्तिम उपभोक्तालाई हामी विभिन्न सोर्सबाट यसलाई भार नपर्ने गरेर एड्रेस गर्दैछौँ। त्यो कुरा 5 चोटि मैले बोलिसकेँ, फेरि यहाँहरू समक्ष त्यो राखिसकेँ, किनकि यो इलेक्ट्रिकल अन्टरप्रेनर्सको कम्युनिटी भएको हुनाले तपाईँहरू मार्फत पनि यी कुराहरू जान्छ। फाइनल कन्ज्युमरलाई त्यो व्यवहार नपर्ने गरेर नै हामी जान्छौँ। तर मूल कुरा देशको यति ठुलो म्यान्डेट भएको सरकारले बोल्ड रिफर्महरू गर्न सकेन भने कसले गर्छ त? को आइदिएर गर्छ? कहिले गर्छ? कसले गर्छ? हामीले नै गर्ने हो र यसमा जनतालाई बुझाएर नै अगाडि जानुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। त्यसैले अर्थतन्त्रमा बिग ब्याङ रिफर्म्स, इन्फ्रास्ट्रक्चरमा बिग पुस र सरकारको त्यो 4-5 खर्ब पुँजीगत खर्चले धेरै नहुने भएर अहिले ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि निजी पुँजी आकर्षित गर्नको लागि हामीले त्यो नीतिगत प्रयोजनहरू गरेका छौँ र त्यसमा पनि हामी राम्रोसित जान्छौँ। स्वच्छ ऊर्जाको लागि क्लिन बन्डहरू पनि इस्यु गर्दैछौँ। एनइएको रिस्ट्रक्चरिङ हुँदैछ, पिपिएहरूबाट पनि डिस्टोर्ट नहोस्, यसले उत्प्रेरणा दिइ नै राखोस् भनेर सिजनल पिपिएका कुराहरू लिएर आएका छौँ। सक्ने जति भारतमा निर्यात गर्नको लागि यहाँ सरप्लस भयो, यहाँ खपत भएन भने भारतमा निर्यात गरेर त्यो आउटलेट दिनको लागि पनि हामीले नीतिगत सहजीकरण गर्ने भनेका छौँ। तर मूल प्रायोरिटी क्लिन एनर्जीमै आधारित भएर हामी अगाडि जानुपर्छ। अर्को भ्रम यहाँ छर्न खोजिएको छ, इभीहरू महँगियो इत्यादि भनेर। 50 लाखभन्दा मुनि, 50 लाखभन्दा मुनिका इभीहरूको मूल्य यथावत छ वा घटेको छ। रोड डेभलपमेन्ट फीलाई पनि 5% भन्दा 2.5मा छौँ। योभन्दा अघिल्लो वर्षहरूमा कति किचलो हुन्थ्यो, कति चलखेल हुन्थ्यो, किलोवाट our चलाएर अनेक दुरुपयोगका कथाहरू हामी सुन्दा सुन्दा वाक्क भएर महालेखा परीक्षकको बेरुजु अरबौँ थियो। त्यसैले अहिले पारदर्शी ढङ्गले सबै इभीलाई flat duty, VAT, road development फीमा एउटा सानो खण्डलाई अलिकति सहुलियत र क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी, ब्याट्रीको डिस्पोजलका कुराहरू छन्, प्लास्टिक कन्टेन्टका कुराहरू छन्। अझै पनि हामी आत्मनिर्भर नभइसकेको हुनाले भारतबाट त्यो फोहोर डर्टी सोर्स नैबाट चार्ज गर्ने चाहिँ अवस्था रहेको छ र देशैभरि चार्जिङ स्टेसनहरू बनाउनु पर्नेछ। आकाशबाट त बर्सिँदैन, तपाईँ हामीले नै लगानी गर्ने हो र विलासी वस्तुहरूमा अलिकति योगदान गर। यति गर्दा पनि अर्को फसिल फ्युल बेस्ड भेहिकलभन्दा सस्तो नै रहन्छ विलासी इलेक्ट्रिक इभीहरू पनि। त्यसैले 50 लाखभन्दा मुनिकोलाई मूल्य घटाएकै छौँ खपत बढोस् भनेर। अन्य कुरामा चाहिँ हामी प्रगतिशील करको सिद्धान्त अनुसार पनि सक्नेले दिनुपर्छ समाजलाई भन्ने सिद्धान्तमा टेकेर यी कुराहरू गएका छन्। त्यसैले यो अनब्यालेन्स धेरै पेचिला पब्लिक पोलिसीका चोइसेसहरूलाई ब्यालेन्स गर्दै हामी अगाडि बढेका छौँ। यसलाई टोटालिटीमा सन्तुलित भएर यहाँहरूले चाहिँ टिप्पणी गरिदिनु भयो भने आम जनता सुसूचित हुने थिए भन्ने मलाई लाग्दछ। र तपाईँहरू यो Federation of Electrical Entrepreneurs Nepal फिनबाट औद्योगिकरणको एजेन्डामा, विद्युतीकरणको एजेन्डामा, औपचारिकीकरणको एजेन्डामा अगाडि बढ्नुहोला। यहाँहरूलाई मेरो धेरै धेरै शुभकामना छ। यहाँहरूको उद्योग फलोस्, फुस्टाओस्, किनकि हाम्रा अन्तिम साध्य एन्ड गोल्सहरू चाहिँ समान नै छन् जस्तो मलाई लाग्दछ। र यहाँहरूले जुन एक्सपो पनि राख्नुभएको छ, यसले व्यापक प्रचार प्रसार होस्, आम जनताले पनि यसबाट लाभ लिउन् भन्ने मेरो मनैदेखिको शुभेच्छासहित म बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद।